भाग्य चम्क्यो हेर्नुहोस्, टङ्कजीले जुन ल्याउनु भयो। नेपालमा हरेक ठाउँमा यस्ता अशोकजीहरू हुनुहुन्छ, रोल्पामा हुनु होला, भोजपुरमा हुनु होला, मधेसमा हुनु होला, हरेक नेपालमा हुनुहुन्छ। तर सम्भावना देखाउने मान्छे चाहियो के, त्यो टङ्क बुढाथोकीले गर्नुभयो। हजुरहरूले यसलाई यो के भन्छ मिडियाको माध्यमबाट सबैलाई पुर्याइदिनु होला।
त्यति बेला अशोक दर्जी मजाले फोटो खिच्न व्यस्त हुनुहुन्छ। कस्तो लाग्यो सबैजनाले भनिदिनु एकचोटि। एकचोटि अशोकलाई जोरदार ताली बजाइदियो सबैजनाले। अशोकको नाममा हुटिङ खै। कस्तो लाग्यो? कस्तो लाग्यो भनिदिनु?
एकदमै राम्रो लाग्यो। यो विद्यार्थीहरूको लागि चाहिँ बनाइएको यो होस्टलको परिवेश, त्यसपछि एउटा सडक बालबालिका, सडक बालकदेखि लिएर टङ्क बुढाथोकीले बिच अवस्थामा ल्याएर चाहिँ छोड्छ कि भनेर कतिपयले नराम्रा कमेन्टहरू पनि गरिरहेका थिए। तर अहिले यो उमेरसम्म आएर टङ्क बुढाथोकीले त्यसरी साथ दिएर अहिले फिल्ममा पनि एउटा स्वर भाँसिँदै गएर गाउन लाग्दाखेरि स्वर नआएको अवस्थामा टङ्क बुढाथोकीले बिचमा आएर जुन साथ दिएको कुरा एकदमै हेर्नुपर्छ।
जुन साथ दिएको त्यो कुरा मन पर्यो भनेपछि यो फिल्मले बच्चा बच्चीले हेर्नुपर्छ भन्ने साँच्चै हो।
होस्टलको परिवेशदेखि लिएर गुरुलाई चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्ने रहेछ भन्ने कुरा पनि बच्चाहरूले सिक्छन्। पछि उनीहरू पछुताउने रहेछन् गलत गर्दाखेरि, र पछि राम्रो त्यही गुरु नै सम्मान हुने रहेछ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः, यो मन्त्रलाई चाहिँ एकदम उजागर गरिएको छ। गुरुहरूप्रति सम्मान भएको यो फिल्म एकदमै राम्रो छ। एउटा बाल कलाकारलाई चाहिँ सबैले सम्मान दिउँ, उच्च मनोबल बढाउँ, नराम्रा कमेन्टहरू कसैले नगरौँ भन्न चाहन्छु।
धन्यवाद।
हस्।